यम बरालजीहरू, ऋषि बरालजीहरूले सम्पर्क गर्नुभयो, अब यसरी जानुपर्छ, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू जम्मा गरी देशभक्त राष्ट्रवादीहरूको एउटा फरक शक्तिशाली जनआन्दोलन समिति गठन गर्नुपर्छ भन्ने सल्लाह लिएपछि ल सुरु गरौँ, हामी सहयोग गर्न आउँछौँ भन्ने प्रतिबद्धता जाहेर गरेको थियौँ। करिब करिब 10 दिनको फरकमा म हिरासत निक्लेपछिको 10 दिनको फरकमा उहाँहरूले यो जुन कार्यक्रम गर्नुभयो यसको लागि वास्तवमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। आन्दोलन कस्तो हुन्छ भन्ने कुरा तीन कुनेले देखाएको छ साथीहरू। चैत्र 15 गतेको तीन कुनेको आन्दोलनलाई जसले जे भने पनि देशभक्त आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले क्रूर राज्य सत्ता विरुद्ध धेरै ठुलो विद्रोह गरेको आन्दोलन थियो। त्यो ऐतिहासिक आन्दोलन हो, छाती ठोकेर भन्छु, त्यो आन्दोलनले नै नेपालको कुनै दिन रूप रङ फेर्नेछ र यो देशले फेरि स्वाभिमानको सास फेर्नेछ। म हिरासत रहँदाखेरि पनि मेरा सबै सत्ताका हिमायतीका दलाल प्रहरी अधिकृतहरूसँग मेरो दैनिक जसो लडाइँ हुन्थ्यो। उनीहरूले त्यसलाई एउटा त्यो आन्दोलनकारीलाई उनीहरूले आतङ्कवादी जस्तो व्यवहार गरेको थिए भने हामीले चाहिँ त्यहाँ शान्तिपूर्ण आन्दोलनमा सत्ताले आतङ्क मचायो भनेर लडाइँ लडेका थियौँ। मसँग 5 मिनट उभिएर कोही प्रहरी अधिकृतहरू बसेर गफ गर्न सक्थेनन्। वास्तवमा जुन बेला म जवाफ फर्काउँथेँ उनीहरू भागाभाग हुन्थ्यो। त्यो आन्दोलन यस मानेमा अति ऐतिहासिक छ कि उनीहरूले थापेको ढोक्सोमा सोझा साझा देशभक्त राष्ट्रवादी राजावादीहरू, विशेष गरी म चाहिँ भन्छु राजावादीहरू, यिनीहरू धेरै शौकिन हुन्छन्। राज्यको लागि लामो समयदेखि लडाइँ लडे जस्तो देखाउँछन्, तर राज्य सत्ता गुमेको राज्य सत्ता पाउनलाई जुन लेभलको क्रान्ति गर्नुपर्ने थियो त्यो क्रान्ति नेपालमा भएकै थिएन साथीहरू। सिङ्गो व्यवस्था, ठुला राजनीतिक दल जसले 35 वर्षदेखि देशलाई ब्रह्मलुट गरेका छन्, नेपाली जनतालाई करोडौँको सङ्ख्यामा विदेशमा बेचेका छन्, नेपालका भयभरको स्रोत साधन आफू र आफू मातहतका एनजिओ आइएनजिओमा लगानी गरेका छन्, हुँदाहुँदा नेपालका सम्पत्ति पनि तस्कर माफिया व्यापारीहरूसँग मिलेर विदेशमा बेचेका छन्। उनीहरू सोच्न बाध्य भएर प्लान बनाएर राजावादीलाई त्यहाँ फसाउने कामहरू गरिएको थियो। म त यो डिजिटल मिडिया प्लेटफर्मलाई धन्यवाद दिन चाहन्छु। आन्दोलन भएको 2 दिनसम्म, स्वागत सर, तिनकुने आन्दोलनमा वास्तवमा हामीलाई आतङ्ककारी देखाउन यिनीहरूले प्रयास गरेका थिए, तर यो मोबाइल महाराज भन्छ कि त्यसलाई घर घरबाट तमाम नेपाली मनहरूले जब त्यो भिडियोहरू आफ्ना सामाजिक सञ्जालमा सार्वजनिक गरे, सरकार त्यसपछि डिफेन्सिभ हुँदै आयो। घरमा सुतिरहेका राष्ट्रवादी देशभक्त योद्धाहरूलाई समातेर यातना दिन थालियो। यो यातना कसैलाई कुटेर गरियो भने कसैलाई माइन्ड गेम खेलेर यातना दिने प्रयास गरियो। आज यहाँ पोखरा हरेक राष्ट्रवादी आन्दोलनमा पोखराको प्रतिनिधित्व मैले काठमाडौँमा बाक्लो पाएको छु। यही पछाडि मेरा भाइ हुनुहुन्छ विजय भण्डारी लगायतका अग्रज व्यक्तित्वहरू, उहाँहरू दर्जनौँ बस लिएर काठमाडौँको आन्दोलनमा एक प्रकारको नेतृत्व गर्नुहुन्थ्यो। तर आज पोखरामै आएर यो कार्यक्रम भइराख्दाखेरि काठमाडौँमा हुने उपस्थिति पनि यहाँ देखिएन। कारण के भने सरकारले खेलेको माइन्ड गेमको यो असर हो जस्तो लाग्छ। आज म यो संवाद गरिराख्दाखेरि सामान्य प्रधानमन्त्री स्पेन भन्ने मुलुक जानुभएको छ। यस सम्बन्धमा मेरा मित्र स्वागत नेपाल सरले अघि नै एउटा भिडियो सार्वजनिक गराइसक्नु भएको छ। सायद उनको चेतना आयो भने उताबाट फर्केर नेपालमा राजसंस्था पुनर्स्थापना गराउन भूमिका खेल्ने छन् भन्ने हामीले अपेक्षा लिएका छौँ। अन्यथा नेपाली जनताले, नेपाली राष्ट्रवादी देशभक्त जनताहरूले गरेको आन्दोलनको क्रूर आन्दोलन, जुन आन्दोलनले वास्तवमा हामी प्रतिक्रान्ति जुन गर्दैछौँ नि, गुमेको व्यवस्था फर्काउने क्रान्ति गर्दैछौँ, यो प्रचण्डले नेतृत्व गर्नुभएको माओवादीको 11 वर्ष जनयुद्धभन्दा पनि क्रूर हुनैपर्छ। त्यो आन्दोलन यति क्रूर हुनुपर्छ, जसले देश र जनताको लागि लडेको छ। यसको लागि तिनकुने घटना होइन, त्योभन्दा धेरै ठुला घटनाहरूको लागि तयारी हुनुपर्छ। हाम्रा केही साथीहरूलाई समातेर सजाय स्वरूप सङ्गठनमै नभएका साथीहरूलाई तपाईँको साङ्गठनिक मुद्दा लगाएर 60 दिन भित्र राख्ने प्रयास गरियो। त्यसको सबैभन्दा प्रमुख शिकार मनोज सापकोटा भयो, जो बिल्कुल त्यो दिन पत्रकारको भूमिकामा थियो। म कुनै आन्दोलनकारीको भूमिकामा थिइनँ, म पत्रकारिता मार्फत यो देशमा राजा फर्काउनु पर्छ भनेर लागेको एउटा योद्धा हो। तनहुँ, बागलुङ, स्याङ्जा कुन जिल्ला पुगिन होला, यो पश्चिमाञ्चलको जिल्लाहरू पनि 50वटा जिल्लामा गएर जनताको आवाज जनताका पुर्याउने कार्यक्रम सञ्चालन गरिराख्दाखेरि दसौँ लाख जनतासँग मैले संवाद गरेँ होला। 10 लाखमा करिब 10 लाखै जनताले राजा खोजेपछि त यो देशमा राजा आउने भयो नि त। तर आन्दोलन किन सफल भइरहेको छैन, म त्यहाँ एकदम अफसोस गरिरहेको छु। तिनकुने घटनापछि एक प्रकारले माइन्ड गेम खेलेर राजावादीहरूलाई कमजोर बनाउने प्रयासमा यिनीहरू लागेका हुन्। तर जुन मोरल डाउन हुने खालको गतिविधि हल्का देखिएको छ नि, त्यसलाई उठाएर फेरि पनि जो लड्दैन नि त्यो कहिले उठ्न सक्दैन। हामी त्यहाँबाट लडेका छौँ र त्योभन्दा शक्तिशाली भएर उठेर आएका छौँ भन्ने सन्देश दिन सक्नुपर्छ साथीहरू। त्यही दिनलाई हामी यहाँ पोखरामा आएका हौँ। जो साथी यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर हामीलाई हेरिराख्नुभएका तमाम नेपाली मनहरूलाई अब यसै सन्देश मार्फत एउटा म्यासेज पठाउन चाहन्छु, अझै जुरुको उठ्नुहोस्। नेपाली जनताका असली राष्ट्रवादीहरू नेताहरू कोही पुगेकै छैनन्। नेपाली जनतालाई गएर सोध्नुहोस्, राजा यो देशमा आएका छन् कि छैनन्। जनताको मन मुटु मन मस्तिष्कमा राजा आइसकेको छ र त्यसलाई ल्याउनलाई जनता आतुर छन्। बस सही नेतृत्वको खोजी गरिरहेको छन्, त्यही नेतृत्व गर्दै आज हामी यहाँ तपाईँहरूमाझ आइपुगेका छौँ। हामी नेपालमा कोही एकल नेतृत्वले देश हाँक्न सक्छ भन्ने मलाई चाहिँ कम्तीमा विश्वास लाग्दैन। किनभने बडा महाराज धीराजले भन्नुभएको थियो, नेपाल दुई ढुङ्गा बिचको तरुल हो। यो देशमा विश्व शक्ति राष्ट्रहरूको गिद्धे नजर छ। धेरै ठुलो मनमुटु र चाणक्य नीति चातुर्यता चाहिन्छ यो देश सञ्चालन गर्नको लागि, जुन यो 35 वर्ष दौरान नेपालका दलाल नेताहरूले त्यो गर्नै सकेनन्। उनीहरूले हिम्मतै गरेनन्, आँटै गरेनन्। उनीहरूले गरे मात्र दलाली गरे। हामीले यतिसम्म खाका तयार गरेर आएका छौँ कि यदि हामी वास्तवमा सत्ता र शक्तिमा पुग्यो भने चाइना, इन्डिया, अमेरिका वा युरोपियन युनियनहरूलाई कसरी चलाउने त्यो खाका बोकेर हिँडेको छु। आजै म यहाँबाट उद्घोष गर्न चाहन्छु। त्यो यस्तो खाका छ, त्यो खाका अनुसार नचल्यो भने उनीहरू आफै सकिन्छन्। यो देशको माखो मार्न सक्दैन उनीहरूले। जसरी राजा महेन्द्रले आफ्नो 10 वर्ष कार्यकालमा कूटनीतिक चातुर्यतालाई अवलम्बन गरेर भारत, चाइना, इभेन तपाईँको नेपाललाई स्वतन्त्र राष्ट्र दिनु हुँदैन भन्ने रसियामासम्म पुगेर यो देशलाई अक्षुण्ण राख्न भूमिका खेल्नुभयो। त्यही रसियाले भविष्यमा आएर नेपालको विकासमा एउटा धेरै ठुलो योगदान दिने कामहरू गरे। हो, त्यो कूटनीतिक पहल नेपालका नेताहरूले गर्नै सकेनन्। यदि नेपालका नेताहरूले वास्तवमा म 2064-65तिर फर्किन्छु, राजाले राजगद्दी छोड्दै गर्दाखेरि, राजा ज्ञानेन्द्रले राजगद्दी छोड्दै गर्दाखेरि जनताको नासो जनतालाई भनेर सुम्पेर जानुभएको हो नि त। नेपाली जनताले तपाईँले राजगद्दी छोड्नु भनेकै छैनन्, तर यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई नेपाली जनताले नजिकबाट चिनुन् भनेर आफ्नो राजगद्दी छोडेर जानुभएको हो नि। मौका त थियो नि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई यो देश चलाउन। कसले रोकेको थियो? कसले रोकेको थियो? राजा स्वयंले राजगद्दी त्यागेर जानुभएको थियो। तर आज फेरि जनताले राजा भनेर खोज्न थाले। यो किन खोज्न थाले भन्दाखेरि शासकहरूले जनताको पक्षमा काम गरेनन्, संविधानको पक्षमा काम गरेनन्, देशको पक्षमा काम गरेनन्, राष्ट्रघाती सन्धि सम्झौताहरू गरे। कति दिन चुप लाएर बस्थे नेपाली जनताहरू? हुलाकी जमानामा राजनीति गरेर नेपाली जनतालाई झुक्याएर यो देशको सत्ता र शक्तिमा पुगेका राजनीतिक दलका नेताहरूले डिजिटल जमानामा आएर अझै पनि झुक्याउने प्रयास गर्दैछन् अनि उसका झोले झाम्टेहरू ताली बजाउँछन्। म यो प्रसङ्ग तपाईँहरूलाई किन कोट्याउँदैछु भने नेपाली जनता अब ढुङ्गे युगमा छैनन् है। म यहाँबाट चुनौती दिन चाहन्छु, तपाईँले 60 दिन 70 दिन थुनेर देशभक्त राष्ट्रवादी योद्धाहरूलाई दबाउने जुन प्रयास गर्नुभयो नि, त्यो दबाएको ठाउँबाट हामी अझ शक्तिशाली भएर बाहिर निस्केका छौँ र यो विस्फोट हुनेछ, हेर्दै गर्नुहोला। 2082 सालभित्रै नेपाली जनताले नै जनआन्दोलन गरेर जम्मी 45 दिन समय मागेर हामीले केन्द्रीकृत काठमाडौँ केन्द्रित आन्दोलन गर्यो भने, यसै गरी देश दौडामा हामी सबैले एकअर्कालाई साथ सपोर्ट गर्यौँ भने र लाखौँ जनताको काठमाडौँ उपस्थित हुने वातावरण बन्यो भने, मैले भोगेको अनुभव, यो राष्ट्रवादी आन्दोलनमा मैले भोगेको अनुभव तपाईँहरूलाई सुनाउँछु। 48 घन्टा अगाडि नेपालका शासकहरू, बालबाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र जति पनि राष्ट्रघाती देशद्रोही राष्ट्र नेताहरू छन् र तस्कर माफियाहरू छन्, यिनीहरूले 48 घन्टा अगाडि नेपाली जनता सामु आफूलाई सेरेन्डर गर्छन् भन्ने मैले विश्वास लिएको छु। त्यसैले हिम्मत नहार्नु साथीहरू, हामी इतिहास जोगाउन जाँदैछौँ। त्यो इतिहास फर्काउने काममा पछिल्लो अवस्थामा सबैभन्दा खरो दह्रो रूपमा उभिनुभएका मेरा अभिन्न मित्र स्वागत नेपालजी सामने तपाईँहरूको अगाडि हुनुहुन्छ। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू पक्कै पनि राख्नुहुने रहेछ। त्यो गौरवशाली इतिहासको वकालत गर्दैछौँ हामी। यो माओ, लेनिन र गान्धीको वकालत गर्दैछैनौँ साथीहरू। तपाईँहरू गर्वले छाती फुल्छ। हामी श्रीपाँचबाट महाराजधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पालना गरेर यो देश बचाउने बनाउने अभियानमा लाग्नेछौँ। हामी महेन्द्र नीति, पृथ्वी डक्ट्रिन र महेन्द्र डक्ट्रिनको पछि लागेर हिँडेका छौँ। हामी गान्धी डक्ट्रिन वा तपाईँको माओ, लेनिन वा मार्क्सको डक्ट्रिन लिएर अगाडि हिँडेका छैनौँ। मानिस आफैमा एउटा दर्शन हुन्छ, दार्शनिक हुन्छ। नेपालको आन्दोलनको दौरान लामो समय हिँडिराख्दाखेरि मैले आफैले आफूलाई भोलिको म पनि दार्शनिक हो कि भन्ने पनि लाग्न थालेछ। स्वागत सर, मैले कुनै दार्शनिकहरूको किताबहरू पढेको छुइनँ, टेन्टेटिभ उनीहरूको सारांशहरू हेरेको छु। तर हामीमा जुन सोच, जुन राष्ट्रियता, जुन देशभक्त र जुन अठोट देश र जनताको लागि पलाएको छ नि, त्यो मैले ती दार्शनिकहरूको सँग पनि पाएको छु। त्यसैले म उनीहरूको पछि होइन कि हाम्रा ऐतिहासिक पुरुषहरूको पछाडि उनीहरूको दर्शनलाई लगाउँछु भन्ने अठोट लिएर हिँडेको मान्छे हो। हामी यहाँबाट तपाईँहरूलाई एउटा आग्रह के गर्छौँ भने, देशको माटो बोकेर हिँडेका छौँ, केही देशभक्त गीत गाएर पनि अझ यो सभालाई उत्साहित बनाउन चाहन्छु। जब सवाल उठ्छ देशको अनि एक भई उठ्छन् नेपाली। उठ्छन् कि उठ्दैनन् भनिदिनुहोस् त? उठ्छन् नि होइन? जब सवाल उठ्छ देशको अनि एक भई उठ्छ नेपाली, धरतीको माटो बोकी अनि एक भई जुट्छ नेपाली, हाम्रो आस्थाको केन्द्र बिन्दु एकताको प्रतिमूर्ति, बरु काटी जाओस् यो घाँटी फुट्न दिन्न यो धरती, बरु काटी जाओस् यो घाँटी झुक्न दिन्न यो धरती, जब सवाल उठ्छ देशको, यो बोकेर हिँडेको छौँ हामी। त्यसैले हामीलाई यी राष्ट्रघाती देशद्रोही दलाल नेताहरू र यिनीहरूलाई संरक्षण गर्ने कुनै पनि शक्तिसँग झुक्ने, डराउने छुट छैन। सशक्त प्रतिकार गर्छौँ। एउटा काखमा सुत्केरी महिलाले काखमा बालक बोकेर युद्ध लडेर बचाएको यो देश हो। यो देश तिमीहरूले गरेका यी गद्दारीले लुट्न त पक्कै पनि सक्ने छैनौ, बर्बाद पार्न त पक्कै पनि सक्ने छैनौ। नेपाली जनताहरू फेरि पनि जुरुक्क उठिसकेका छन्। तिनकुने आन्दोलनमा राष्ट्रपति राजावादीहरूले धेरै ठुलो पाठ सिकेका छन्। त्यो पाठलाई हामीले अब शिक्षाको रूपमा लिनेछौँ र आगामी हुने केन्द्रीकृत आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलनमा त्यो खालका हरेक घुसपैठी षड्यन्त्र र यी दल र राष्ट्रिय अन्तर्राष्ट्रिय कुशक्तिहरूको कुनै पनि षड्यन्त्रलाई चिरेर आगामी आन्दोलन हामी सफल पार्नेछौँ र यो देशको गौरवमय राष्ट्रसंस्था पुनर्स्थापना गरेर छोड्नेछौँ।